ल गाइस है, आलु लाउन आएको छौँ हामी दुईजनै। उनको हातमा चाहिँ आलु, मेरो हातमा कोदालो। अब मैले खन्छु, कान्छीले चाहिँ जोत्ने सोत्ने आलु सालु हाल्ने काम गर्छन्। ल सुरु गर्छौँ है त। अब
केही दिन अगाडि चाहिँ हाम्रो मेयर बालेन शाह है, जो चाहिँ काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले चाहिँ किसानहरूलाई चाहिँ फोहोरमा खेल्ने फोहोरी पनि भन्नुभएको थियो नि है। हो, हामी खेतमा खेल्ने चाहिँ फोहोरी नै मानौँ न, किनकि हाम्रै कारणले, हाम्रै मेहनतले चाहिँ भनौँ न धेरैजना व्यक्तिहरूले चाहिँ आफ्नो पेट भर्न पाउनेछन्, धेरैजनाले आफूलाई चाहिँ यो संसारमा बाँच्न लायक बनाउनेछन्। तर उनले त्यसरी भन्न खोजेका होइनन् कि किसानहरूलाई नराम्रो बनाएर नराम्रो सोचेर, तर वास्तवमा हामीहरू चाहिँ यहाँ काम गर्दाखेरि साँच्चीकै फोहोरी नै भइरहेका हुन्छौँ। तर यही फोहोरपनले नै हामीलाई वर्षभरि खानको लागि, वर्षभरि आफ्नो परिवारको पेट पाल्नको लागि, वर्षभरि आफ्नो घर परिवारलाई यो हरेक कार्यहरूमा चाहिँ लड्नको लागि दिने जुन शक्ति हुन्छ, जुन खाद्यान्न हुन्छ, खाना, त्यो चाहिँ उत्पादन गर्नमा एकदम सहयोग पुर्याउँछ गाइस है। त्यही भएर त्यो उहाँले भनेको चाहिँ त्यो कुनै पनि कुराहरूलाई कसैले पनि नकारात्मक रूपमा नलिउँ। बरु यो काम गर्दा खेतमा जसरी हामी फोहोरी हुन्छौँ होइन, जसरी काम गर्दा हिलो लाग्छ, माटो लाग्छ, धुलो लाग्छ, धुलै धुलो हुन्छ, त्यो देख्दा हामीलाई आफैलाई पनि गर्व लाग्छ कि ए म एउटा किसानको छोरो भएर खेतैमा लड्न पाएको छु, माटैसँग जुझ्न पाएको छु, माटैसँग खेल्न पाइरहेको छु। भोलिका दिन पनि हामी मिसिने यही माटोमै हो, हराएर जाने यही हो, बिलाउने यही माटोमा हो होइन र। त्यही भएर पनि मलाई गर्व छ है उनले भनेको कुराप्रति। म किसान हुँ र म सधैँ फोहोरी भए पनि है, सधैँभरि माटैमा हिलैमा खेले पनि कमसेकम आफूलाई चाहिँ एउटा नेपालीको छोरो, किसानको छोरो भनेर गर्व गर्ने एउटा राम्रो मौका पनि पाएको छु। र आज हामीले चाहिँ आलु पनि लगाउन आएका छौँ है। आलु लगाउँदा त्यति साह्रै धुलो फोहोरो त भइँदैन होइन, तर पनि मजा आउँछ कि चर्को घाम लागिरहेको छ है, जताततै एकदम पोली पनि रहेको छ, घामले पसिनाहरू चुहिरहेको छ निधारबाट पसिनाका धारा, तर पनि एउटा छुट्टै खालको आनन्द, छुट्टै खालको मजा भनौँ न, छुट्टै खालको महसुस भइरहेको छ कि त्यो पसिनाले पुरै शरीर भिज्दाखेरि यस्तो खुसी लाग्छ नि, यस्तो आनन्द भइरहेको हुन्छ कि आफू घाममा काम गरिरहेको छु, डढिरहेको छु जस्तो पनि लाग्दैन। कतिपय व्यक्तिलाई ए घाममा हिँड्दा कालो भइन्छ, त्यो भइन्छ भन्ने सोच हुन्छ। यार हामी मान्छे हो है, कालो गोरोले केही फरक पर्दैन, बस फरक हुनुपर्छ त मान्छेको इमान्दारिता, मान्छेको जुन चरित्र त्यो सही हुनुपर्छ। रङले सेतोले होइन, सेतो गोरो कालो केही फरक पर्दैन गाइस। इमान्दार हुनुहोस्, सत्यताको बाटोमा सधैँ लागिरहनुहोस् है, सधैँ सत्यको जित हुन्छ कुनै न कुनै दिन। त्यही भएर कहिले पनि आफ्नो सोच परिवर्तन कहिले नगर्नुहोस्, आफ्नो सिद्धान्त जुन सिद्धान्तमा हिँडिरहनु भएको छ त्यो सिद्धान्तमा आफ्नो पाइलालाई अगाडि बढाइरहनुहोस्।
ल गाइस है, अब आलु सालु लगाएर पनि सकिसक्यो, देख्न सक्नुहुन्छ। अब यो हलोले पनि अब राख्ने भयो आजको लागि, यो वर्षको लागि चाहिँ अब यति लगाइयो आलु, अब धेरै सकिनँ, यति मात्रै। ल आजलाई चाहिँ यति नै, आजको यो मिनी ब्लग तपाईँहरूको लागि।